माडीको बरुवाकी चन्द्रशोभा विश्वकर्मा एक हातले चर्खा घुमाउँदै र अर्को हातले धागो मिलाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, भर्खर भर्खर सिक्दैछु, घरको काम धन्दा सकेर फुर्सदमा चर्खा घुमाउने गर्छु। एक गुन्टा धागो छ, अझै सकेकी छैन। तर साथीहरूले भने बेचेर आम्दानी पनि गरिसक्नु भएछ। एक किलोको 180देखि 200 रुपियाँ पर्ने रहेछ।
मेरो नाम चन्द्रशोभा विक। बाख्रा कुखुरा छन्, एकछिन एकछिन 1-1.5 घन्टा बेलुकामा यो डल्लो के अरे सकेर अनि बुझाउने।
ए भनेपछि त यो
कोही साथीहरूले अब बाख्रा कुखुरा छैनन्, उहाँहरूले बुझाएर नि
होइन, कसै कसैले बुझाएर पैसा बुझ्नु भएन।
पैसा ल्याइसक्नु भयो।
कति जति रेट रहेछ बुझ्नु भएन?
180 भने सुने।
स्थानीय महिला अहिले फुर्सदको समयको भरपुर उपयोग गर्दै चर्खा घुमाउँछन्। चर्खा चलाएपछि यहाँका महिलामा फुर्सदको समय मज्जैले सदुपयोग भएको र आमदानी पनि बढेको उनीहरूको अनुभव छ।
हामीलाई घर खर्च हुन्छ नि त।
घर खर्ची हुन्छ भनेर हामीले गरेको यो, नत्र हामीलाई
ए ठिक। फेरि गरिरह सधैँ गर्ने।
यो त सधैँ गरिराख्ने भने त हुन्छ नि।
भएन बस्यो है,
होइन, हात त बसेछ, हात बसिसक्यो, तर अलि पर्दै छैन सर हामीलाई यो धागो टेरेर।
पर्दा अलि लागेन।
बरुवामा अमिलियाबाट विस्थापित भएका करिब 96% दलित समुदाय रहेको र उनीहरूलाई चर्खा वितरण गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोष बीसीसीका कार्यक्रम सहायक मनोज घिमिरेले जानकारी दिनुभयो।
चर्खा चाहिँ हामीले 50 परिवारलाई चाहिँ चर्खा दिएका छौँ।
चर्खा विशेष गरी त्यहाँ चाहिँ दलित परिवारहरू रहेछ होइन?
एकदम एकदम। जस्तो हामीले जहाँ कार्यक्रम गरिरहेको छौँ, जस्तो चर्खाकै कुरा गर्दाखेरि हाम्रो चाहिँ लगभग चाहिँ त्यो 96% चाहिँ दलित छन् त्यहाँनिर, होइन? त्यहाँ अमिलियाबाट विस्थापित भएको मान्छेहरू, अनि त्यो अमिलियाबाट विस्थापित भएको समूहहरू।
चौकीको आडमा थियो नि त्यो।
चर्खा घुमाउने पेसा पछिल्लो समय जहीँ तहीँ देखिँदैन। फाट्टफुट्ट देखिए पनि यो पेसा हराउँदो छ। आधुनिक प्रविधिको विकास सँगसँगै उनीको धागो काट्ने घरेलु प्रविधिको यो पेसाले स्थान खासै पाएको देखिँदैन। तर माडीमा भने एक समुदाय नै यो पेसामा आबद्ध हुन थालेका छन्। माडीको बरुवाका महिलाहरूले यो धागो बनाउने चर्खा मेसिन पाएसँगै उनीहरूको दैनिकीमा समेत परिवर्तन आएको छ। उहाँ जस्तै यस समुदायका महिलाले व्यावसायिक रूपमा नै काम गर्न थालिसकेका छन्। घरमा नै मेसिन र कच्चा पदार्थ पाएपछि चर्खाले महिलाहरूलाई राम्रो आय आर्जनको बाटो समेत देखाएको छ। माडी नगरपालिका 2 बरुवाका महिला विभिन्न सङ्घ संस्थाको तालिम पाएपछि फुर्सदको समयमा धागो काटेर आय आर्जन गर्दै आएका हुन्।
फुर्सदमा मात्रै हो।
अन्त काम नहुँदाखेरि फुर्सदमा गर्दाखेरि जे भयो भने अलिकति भए पनि आउँछ भनेर होइन, हामीलाई घर खर्च हुन्छ नि त।
त्यही हो, हामीले त अलिकति घर खर्ची हुन्छ भनेर हामीले गरेको यो, नत्र हामीलाई
ए ठिक। फेरि गरिरह सधैँ गर्ने।
यो त सधैँ गरिराख्ने भने त हुन्छ नि, नभए त होइन।
त्यसै बस्नुभन्दा यो ठिक होइन र?
त्यसै बस्नुभन्दा।
हो है।